यति बेला हामी मालपोत कार्यालय तुलसीपुर दाङमा छौँ र यो मालपोत कार्यालयमा भएको क्षतिको बारेमा हामी विवरण लिनलाई आएका थियौँ। एकजना यहाँको जुन कर्मचारी हुनुहुन्छ, लेखापट्टि काम गर्नुहुन्छ उहाँ चाहिँ, र आफ्नो लेखापट्टि व्यवसाय सञ्चालन गर्दै गर्दा उहाँले चाहिँ यहाँ कस्तो देख्नुभयो यो दृश्य, उहाँसँग कुराकानी गर्छौँ।
लेखापट्टि काम लेखापट्टि काम।
यो घटना हुँदा हजुर कहाँ हुनुहुन्थ्यो?
धन्यवाद, नमस्कार। अब हामी करिब करिब यहाँ 1 बजीसम्म काम गरिराखेका थियौँ र त्यति बेलासम्म यहाँ केही पनि थिएन। हामीले थाहा पाएअनुसार नगरपालिकामा अरू अरू ठाउँमा पनि आगजनी हुँदैछ ज्यानजी नामक एउटा चाहिँ अराजक समूहले भन्ने कुराहरू हामीलाई सुन्नमा आएको थियो र मालपोत कार्यालय तुलसीपुर दाङको प्रमुख, त्यसै गरी हाम्रो लेखापढी कानुन व्यवसायको साथीहरूको सल्लाह अनुसार अब यहाँभित्र पनि आउन सक्छ त्यो समूह, त्यसकारणले हामीले कार्यालय बन्द गरेर अब बाहिर निस्किनुपर्छ भनेर त्यही सल्लाह गरेर हामी बाहिर निस्कँदै थियौँ। अब त्यो समूह आएर अब भित्र एक्कासी चाहिँ अब यो चाहिँ व्यक्तिगत भवन हो, यो कार्यालयको यो सबै तपाईँ हाम्रो नै यो साझा सम्पत्ति हो, यसमा चाहिँ तोडफोड गर्न हुँदैन, नगर्नुहोस् भन्दा पनि अब त्यो समूहले एक्कासी चाहिँ तोडफोड गर्यो, आगजनी गर्यो। सबै यहाँका सामानहरू कम्प्युटर, ल्यापटप लगायत यहाँको सिस्टम सबै जलेर चाहिँ खरानी भएको अवस्था छ अहिले।
तपाईँलाई के लाग्छ, खास त्यो आन्दोलनकर्ताले नै यस्तो आगलागी बनाए, तोडफोड गरे कि आन्दोलनकर्ताको नाम बेचेर अरू अराजक समूहले गर्यो, केही बुझ्नु भएको छ?
अब हामीलाई सुन्नमा आए अनुसार करिब करिब त्यो समूहमा जेनजी नामक समूह 10 जना थिए भने त्यसमा चाहिँ अन्य चाहिँ बाहिरी मान्छेहरू, अब हामीले नचिनेका, तुलसीपुरमा योभन्दा पहिले पनि नदेखेका मान्छेहरू त्यो समूहमा 90 जनाभन्दा बढी भनौँ न ग्रुपमा त्यस्तो थियो। करिब त अब तिनीहरूको 150-200 को टिममा 10-15 जना जेनजी थियो भने त्योभन्दा बढी चाहिँ मान्छेहरू बाहिरबाट आएको अरू चाहिँ भएको चाहिँ घुसपैठ भएको त्यसमा हामीलाई लाग्छ।
अनि यहाँ यसो हामीले हेर्दाखेरि धेरै चिजहरू चाहिँ चोरेर लग्ने, चोरेर लग्न नसक्ने सामानहरू जलाउने खालको त्यो देखियो होइन? के लाग्छ, धेरै मात्रामा सामानहरू लगेको, चोरी भएको त्यो सामानहरू फिर्ता ल्याउन सक्यो भने अलिक केही सहज हुन्छ कि जस्तो लाग्छ तपाईँलाई?
अब त्यो सम्भव छैन होला सायद। अब उनीहरूले अब त्यो कतै लिने क्रममा फुटाएका पनि हुन सक्छन्। अब लिएर गएको जो ल्यापटपहरू छ, यहाँको सामानहरू उठाएर लिने सामानहरू ल्यापटपहरू लिएका छन्, डेस्कटपहरू, कम्प्युटर यी चिजहरू यहाँ फुटाएका छन्, आगजनी गरेका छन्। करिब करिब हाम्रो यहाँभित्रको पनि यो मालपोत कार्यालयभित्र रहेको लेखापट्टि कानुन व्यवसायको 1 देखि 18वटा यहाँ अफिस छन्, त्यसमा प्रत्येकमा दुई दुईवटा कम्प्युटरहरू, त्यस्तै अब दराजहरू, टेबल, कुर्सी, बेन्च गरेर त्यहाँ थुप्रो मात्रामा हाम्रो चाहिँ अब त्यहाँ क्षति भएको छ। त्यो क्षति यहाँ त जति जलायो त्यो जलाएर नष्ट भइसक्यो। अब उनीहरूले जति बोकेर लिए, अब त्यो बोकेर लिएको सामानहरू प्रशासनको सहयोगमा कहीँ कति मान्छेहरूलाई कसले लिए त, कतै सीसीटिभी फुटेजमा उनीहरूको त्यस्तो क्लिप्सहरू हामीले चाहिँ रेकर्ड पायौँ भने फिर्ता गर्न सकिन्छ, ल्याउन सकिन्छ प्रशासनले यदि चाह्यो भने उनीहरूलाई चाहिँ निगरानी गरेर।
अनि यति बेला यो भिडियो हेर्नु भएको छ, कतिपय सामानहरू झुकिएर पनि लग्नु भयो होला, उहाँहरूलाई तपाईँको आग्रह के छ?
उहाँहरूले जेनजी समूहहरूलाई अब साँच्चीकै उहाँहरू जेनजीहरू हुनुहुन्छ भने उहाँहरूले हाम्रो सामान जे जति लिनुभएको छ तपाईँले जहाँबाट उठाउनु भएको छ त्यो ठाउँमा यथाशीघ्र उहाँहरूलाई चाहिँ फिर्ता गरिदिनु हुन अनुरोध गर्दछु।
अनि के छ, यो कहिलेसम्म सुचारू हुनसक्छ, यसको व्यवस्थापन के होला? अस्थायी भए पनि कामहरू दसैँ अगाडि हुन्छ कि, केही बुझ्नु भएको छ?
अब अहिले तत्काल चाहिँ त्यस्तो सम्भावना देखिँदैन। भवनहरू पनि जलेर चाहिँ भित्र अब भित्ताहरू सबै चाहिँ कालो भएको छ, नष्ट भएको छ, जीर्ण अवस्थामा रहेको छ मालपोत कार्यालयको भवन भने हाम्रो लेखापट्टिको भवन पनि अब त्यस्तै छ, कोठाहरू सटरहरू फोडिएको छ। अब त्यसमा त धेरै टाइम नलाग्ला। मालपोत कार्यालयलाई अब पुनः स्थापना हुनको लागि अब आज जिल्ला समिति सिडिओको अध्यक्षतामा बैठक सुरु भएको छ। हाम्रो कार्यालयको साथीहरू जानुभएको छ, मालपोत कार्यालयको साथीहरू। अब उहाँहरूले अब के निर्णय भएर आउँछ, चाँडै चाहिँ अब जे जस्तो अवस्थामा छ त्यसलाई सरसफाइ गरेर कार्यालय सञ्चालन गर्ने पनि हुनसक्छ अथवा धेरै समय पनि लाग्न सक्छ। अब त्यो चाहिँ अहिले यसै भन्न सक्ने अवस्था छैन, अज्ञात अनिश्चित नै छ।
आफ्नो महत्त्वपूर्ण अमूल्य विचार व्यक्त गरिदिनु भयो। सम्पूर्ण दर्शकहरूलाई आफ्नो परिचयसहित केही भन्नु छ तपाईँको?
अब म झक्कु प्रसाद ओली, कानुन व्यवसायी, तुलसीपुर कोठा नम्बर 17 मा यहाँ काम गर्दै गर्दाखेरि जो चाहिँ मेरो सामानहरू जे जति मेरो लगायत हाम्रो साथीहरूको धेरैभन्दा धेरै प्रति व्यक्तिको 1.5-2 लाखभन्दा बढीको सामानहरू क्षति भएको छ, नष्ट भएको छ र जसले गर्नुभयो त्यो राम्रो कार्य होइन।
राज्यको जो सम्पत्तिमा पनि आक्रमण गर्नुभएको छ, क्षति पुर्याउनु भएको छ, त्यो पनि गलत भएको छ। व्यक्तिकोमा पनि क्षति गर्नुभएको छ, त्यो पनि गलत भएको छ। बरु उहाँहरूले चाहिँ अब त्यो नगरेर, क्षति नगरेर उहाँले शान्तिपूर्ण ढङ्गले अब जुन जुन व्यक्तिहरू चाहिँ उहाँको टार्गेटमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ उहाँले चाहिँ एउटा चाहिँ समातेर बरु सम्बन्धित निकायलाई बुझाइदिएको भए हुन्थ्यो। राज्यको सम्पत्तिमा, व्यक्तिको सम्पत्तिमा आगजनी गर्नु पक्कै पनि राम्रो होइन। जुनसुकै समूहले पनि उहाँले जेनजी नामक दिनुभएको छ, हामीले योभन्दा पहिला यो नाम सुनेका थिएनौँ। त्यसकारण जेनजीको नाममा यहाँ अराजक भएको छ। यहाँ चाहिँ सम्पूर्ण सामानहरू राज्यका, व्यक्तिका सबै चिजहरू जलाएर नष्ट पार्ने, ध्वंस पार्ने, हाम्रो नेपाललाई नै एउटा भनौँ न एउटा चाहिँ जिरो अवस्थामा ल्याएर छोड्नु भएको छ। यो कार्यप्रति घोर चाहिँ आपत्ति व्यक्त गर्न चाहन्छु।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।